31 डिसेम्बर पनि सकियो है। अब प्यान कार्ड, आधार कार्ड लिङ्क गर्ने पनि डेट सकिसक्यो। के फेरि पनि मान्छेहरूले अहिले पनि जतिजनाले गर्नु भएको छैन, कतिले त गर्नुभयो, कतिको चाहिँ मिसम्याच भएर गर्नु भएको छैन, के उहाँहरूको फेरि प्रब्लम हुनेछ त? के उहाँहरूले फेरि अब लिङ्क गर्नु सक्नुहुन्छ कि हुँदैन? कति मान्छेको डाउट हुँदै होला है। र कति मान्छेले जसले लिङ्क गर्नु भएको छैन, उहाँहरूको प्यान कार्ड डिएक्टिभेट भयो कि इनएक्टिभेट भयो कि, कसरी चेक गर्नुहुन्छ, त्यो पनि म यो भिडियोमा तपाईँहरूलाई देखाउने छु है। कसरी चाहिँ तपाईँहरूले त्यो चेक गर्नु सक्नुहुन्छ, आफ्नो भेरिफाई कसरी गर्नुहुन्छ, आफ्नो प्यान कार्ड एक्टिभ छ कि छैन, त्यो पनि यो भिडियोमा देखाउने छु है। र तपाईँहरूले जसले अहिलेसम्म लिङ्क गर्नुभएको, सरकारले चाहिँ यति भन्नुभएको होइन कि अब कहिले पनि लिङ्कै गर्नु सक्दैन। लिङ्क चाहिँ गर्नु सक्छ, तर टाइम पिरियड थियो, त्यसमा चाहिँ गरिरहेछ भने चाहिँ सबैले राम्रो नि त। एकदमै मान्छेहरूले चाहिँ है केयरलेस गरेर चाहिँ प्यान र आधार कार्ड लिङ्क नगरी ढुक्कै बसिरहनु भएको थियो। उहाँहरूलाई चाहिँ लिङ्क गर्नुको लागि चाहिँ यो प्रोसेस उहाँहरूले चाहिँ डेट एउटा डिक्लेयर गर्नुभएको थियो है। र मान्छेहरूले बादमा पनि गर्नु सक्छ लिङ्क, तर अब जसलाई थाहा छैन उहाँहरूले गर्नु भएको छैन, जसलाई थाहा भयो उहाँहरूले हतार हतार त गर्नुभयो, जसलाई थाहा छैन उहाँहरूले पनि फर्दर गर्नु सक्नुहुन्छ। तर अझै पनि डेट एकदमै एक्सटेन्ड नगर्नुहोस् है। हुनु त लिङ्क गर्नु सक्छ, तर मान्छेको पनि प्यान कार्ड चाहिँ डिएक्टिभेट चाहिँ भएको छ, मैले एक दुईजनाको चाहिँ देखेँ है। र तपाईँहरूको पनि प्यान कार्ड डिएक्टिभेट भएको छैन भन्दा कसरी चेक गर्नुहुन्छ? चेक गर्नुको लागि फोनको स्क्रिनमा जानु पर्यो।
फोनमा गुगल ओपन गर्नु पर्यो। यहाँनिर तपाईँहरूले सर्च गर्नुपर्छ प्यान भेरिफिकेसन। जस्तो प्यान भेरिफिकेसन सर्च गर्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, फर्स्ट टाइम एउटा वेबसाइट ओपन हुन्छ, Income Tax Department home। Simply यहीँ क्लिक गर्नु पऱ्यो हामीले। क्लिक गरेपछि यस्तो वेबसाइट यहाँ देख्न सक्नुहुन्छ, यस्तो ड्यासबोर्ड सो हुन्छ। अलिक स्क्रोल डाउन गरेर तल आउनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ भेरिफाई प्यान स्ट्याटस। यहाँ देख्न सक्नुहुन्छ, फर्स्टकै सेकेन्ड लाइनमा छ भेरिफाई प्यान स्ट्याटस। सिम्पली हामीले यहाँ क्लिक गर्नु पऱ्यो। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ, यस्तो ड्यासबोर्ड सो हुन्छ, भेरिफाई प्यान स्ट्याटस। अब हामीले यहाँनिर जुन चाहिँ तपाईँको प्यान नम्बर छ, त्यो प्यान कार्डको नम्बर यहाँ फिल गरेर प्यान कार्डमा नाम जे छ, फुल नेम यहाँ लेख्नुपर्छ। त्यसपछि प्यान कार्डमा डेट अफ बर्थ छ, त्यो फिल गरेर यहाँ कन्टिन्यूमा क्लिक गर्नु पऱ्यो। त्यसपछि तपाईँहरूले ओटिपी फिल गर्ने अप्सन आउँछ। तपाईँ फोनमा जस्तो ओटिपी आउँछ, त्यो ओटिपी यहाँ फिल गरेर यहाँ देख्न सक्नुहुन्छ। फिल गर्ने बित्तिकै तपाईँको प्यान कार्ड एक्टिभ छ कि छैन यसरी सो भइहाल्छ।
भयो होला है, तपाईँले आफ्नो प्यान कार्ड भेरिफाई कसरी गर्नु सक्नुहुन्छ, एक्टिभ छ कि इनएक्टिभ छ आफ्नो प्यान कार्ड है। अब 31 डिसेम्बर पछि 10,000 पेनाल्टी लाग्छ भन्ने एकदमै मान्छेहरूलाई डर भइरहेको थियो अस्तिदेखि नै। तर अब सबैजनाले गरिसक्नु भएको छ। जसले गरिसक्नु भएको छ, उहाँहरूको प्यान कार्ड एक्टिभ छ कि छैन उहाँहरूले पनि चेक गर्नु सक्नुहुन्छ। र जसले गर्नु भएको छैन है मिसम्याचले गर्दा, उहाँहरूले पनि आफ्नो प्यान कार्ड चाहिँ भेरिफाई गरेर चेक गरिहाल्नुहोस्। र जसको मिसम्याचले गर्दा अहिलेसम्म लिङ्क भएको छैन, पेमेन्ट गरिसक्नु भएको छ, उहाँहरूले चाहिँ मलाई मेसेन्जरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। उहाँहरूको चाहिँ अब जति मलाई आउँछ, म जति सक्छु म तपाईँहरूको हेल्प गर्नेछु है। र मलाई मेसेन्जरमा कन्ट्याक्ट गर्नुहोस्। र कति मान्छेहरूको चाहिँ प्यान कार्ड एकदम हराएको छ है, प्यान कार्डै छैन, लिङ्क छ कि छैन त्यो पनि थाहा छैन। प्यान कार्ड हराउनेले पनि हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ मेसेन्जरमा। अरू पनि के के प्रब्लमहरू छ तपाईँहरूलाई डकुमेन्ट रिलेटेड, मलाई मेसेन्जरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। I hope तपाईँलाई भिडियोमा जानकारी राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु चाहिँ एकदमै नबिर्सिनुहोस् होला र कमेन्ट पनि गर्नु नबिर्सिनुहोस् होला। र मेरो पेजमा नयाँ हुनुहुन्छ भने मेरो पेजलाई पनि फलो चाहिँ एकदमै गरिदिनुहोस् है। अन्त भिडियोलाई चाहिँ सेयर गर्नु नबिर्सिनुहोस् अरू पनि फ्रेन्ड्स फ्यामिलीहरूलाई। So see in the next video. Bye bye.